Welcome to Bull House Investment everyone. र बजारमा आज एकदमै म्यासिभ नै फल देखिन्थ्यो है। 2760 को लेभलसम्म पुगेको बजार क्लोजिङ सेसनमा चाहिँ 2800 को लेभलभन्दा पनि माथिको क्लोजिङ दिएर आज 2804 को लेभलमा पुगेर बन्द भएको छ है त। र ट्रेडिङ भोल्युमकै कम्पेरिजन हामीले रिसेन्ट टाइमको गर्छौँ भने हाम्रो 5 अरब 5.5 अरब मात्रै आइराखेको थियो बजारमा भने आज चाहिँ बजारमा 7.8 अरबको ट्रेडिङ भोल्युम पनि आएको छ है त। अब आज लास्ट मोमेन्टममा अब पोलिटिकल न्युजहरू पनि आयो, हजुरहरूले देख्नु पनि भयो होला होइन। एउटा मेजर न्युज नै छ, हाम्रो गृहमन्त्रीले चाहिँ राजीनामा दिनुभएको छ होइन, पदभन्दा नैतिकता नै ठुलो भनेर। अब यहाँ विभिन्न कुराहरू होलान् होइन, यो कुराहरू अब बिस्तारै खुल्दै नै जाला, के कारणले राजीनामा, किन राजीनामा, के भयो कसो भयो भनेर होइन। अब यो सबै कुराहरू आउँदै जाला। सो बजारले यो जुन न्युजको रियाक्सन छ यो चाहिँ एकदमै गजब नै पाराले दिएको छ होइन। लगभग लगभग हाम्रो अब डे टाइम फ्रेममै हेर्छौँ भने पनि 2 बजेर त्यही 15-20 मिनटतिर यो न्युज पब्लिस भइराखेको थियो। त्यति बेलासम्म बजार कहाँ थियो भन्दा 2770 को लेभलमा थियो है। त्यो न्युज पछि बजारको चाहिँ हामीले ओभरअल फ्लक्चुएसन्सको कुरा गर्छौँ भने चाहिँ यो न्युज आउने बित्तिकै बजारले चाहिँ लगभग लगभग चाहिँ 50 अङ्कको इन्क्रिमेन्ट है, राउन्ड अफमा 47 पोइन्ट्सको इन्क्रिमेन्ट दिएको थियो। लगभग लगभग 50 अङ्कको चाहिँ इन्क्रिमेन्ट दियो लोवर रिजनबाट र माथि गएर चाहिँ क्लोज भएको हामीले पाएका छौँ है त। सो अब बजारमा चाहिँ के कस्तो कन्डिसन्स छ यसको बारेमा हामी डिटेली डिस्कस गर्नेछौँ आजको भिडियोमा। एउटा मेजर सपोर्टमै छ स्टिल बजार, माइनर सपोर्टको लेभल जुन थियो त्यसलाई ब्रेक गरेर तल आएको छ, मेजर सपोर्टमा अड्कि नै राखेको छ। अब के के क्राइटेरियाहरूलाई चाहिँ हामीले वाच गरेर अगाडि बढ्न सकिन्छ यसको बारेमा हामी आज डिटेली नै डिस्कस गर्नेछौँ है त। हिजो अब केही पनि बजारमा चेन्जेसै थिएन होइन, अब आज पनि केही चेन्जेस थिएन, तर लास्ट आवरमा चाहिँ केही चेन्जेस आयो, त्यही भएर आज भिडियो आयो होइन भने एक दिन अगाडिको छ भिडियो। सबै कुराहरू भ्यालिड छ है, किनभने हामीले के भनिराखेको छौँ, यो लेभल भनेको इम्पोर्टेन्ट लेभल हो, बजार यतातिर आउँछ भनिराखेको थियौँ। ठ्याक्कै सेम पोइन्टमा आएर अब न्युजले पनि सपोर्ट चाहिँ गरेको छ, तर हामीले जुन एक्सपेक्ट गरिराखेको छ नि त्यो पोइन्ट त्यहाँ आएको छ बजार होइन। सो सिमिलर लेभल पछि अब के हुन्छ बजारमा भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा डिटेली नै डिस्कस गर्छौँ है त।
गरिराखेको हुन्छ नि 10-15।
सो आवरली टाइम फ्रेममा हेर्नेछौँ हामीले बजारलाई, डेली टाइम फ्रेमको मोमेन्टम के भइराखेको छ यो कुरालाई पनि ट्र्याक गर्नेछौँ। इन्डिकेटर्सहरूमा के छ, बाइङ सिग्नल्स कुनैमा आयो कि आएन, सबैमा सेलिङ सिग्नलै छ कि, यो कुराहरूलाई हामी चेक गर्नेछौँ। त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ सबैको बारेमा डिस्कस गर्नेछौँ र आज मेजर ब्रोकरहरूले के के किनेका छन्, के के बेचेका छन् यसको बारेमा पनि हामी सबै जानकारी आज दिनेछौँ है त। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला। 20,000 सब्सक्राइबर्स पुगेको छ हाम्रो युट्युब च्यानलमा, सबैजनालाई धन्यवाद छ यसको लागि चाहिँ है। र हाम्रो टेक्निकल एनालाइसिसको क्लासेसहरू जुन हाम्रो फ्री क्लासेस अहिले चलिराखेको छ है, यो चाहिँ हिजोबाट चलिसकेको छ। सो जो जसले चाहिँ जोइन गर्नुभएको छैन र जो जसलाई चाहिँ जोइन गर्न इन्ट्रेस्ट छ यो क्लास, यहाँनिर चाहिँ यो लिङ्क छ, यो लिङ्कमा चाहिँ हजुरहरूले क्लिक गरेर चाहिँ जोइन गर्नुहोला। बेलुका 7 बजेदेखि 9 बजेसम्म हाम्रो क्लास हुन्छ। जो जसको क्लास मिस हुन्छ तपाईँहरूले मेसेज गर्नुभयो भने तपाईँहरूलाई हामीले हाम्रो गुगल ड्राइभको लिङ्क पनि सेयर गर्छौँ र रेकर्डेड भिडियोज पनि तपाईँहरूले हेर्न चाहिँ मिल्छ। सो इन्ट्रेस्टेड जो जो हुनुहुन्छ यो वाट्सएपको ग्रुपमा चाहिँ हजुरहरू जोइन गर्नुहोला। बेलुका लिङ्क आउँछ, त्यो लिङ्कबाट मजाले जोइन गर्न सकिन्छ है त। अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले मजाले कमेन्ट गर्न पाउनुहुनेछ। ल अब ओभरअल बजारको अवस्था के छ यसको बारेमा डिस्कस गरौँ है, अनि त्यसपछि स्टक क्वेरिजतिर आउँला हामी। बजारले एउटा सपोर्टको रिजनमा केही न केही बाउन्स लिएको छ। अब यो बाउन्स लियो भन्दैमा एकदमै एग्रेसिभ मोमेन्टमका साथ हामीले एग्रेसिभ बाइङ दिनुपर्छ भन्ने केही पनि देखिँदैन। अहिलेसम्मको मोमेन्टम हेर्दा 2830 को लेभलभन्दा माथिको सस्टेन चाहिँ बजारले केही हदसम्म देखाउँछ यो लेभलभन्दा माथि भने ठिक छ, हामीले फर्दर मोर एडिसन्सको लागि सोच्न सकिन्छ यो लेभलभन्दा माथि। त्यस्तो देखिएन भने अहिलेको लागि चाहिँ we should wait भनेर चाहिँ आवरली टाइम फ्रेमले भन्छ। सो सर्ट टर्म ट्रेडरहरूले यो लेभलको ब्रेकआउट हुन्छ भने एडिसन सोच्नु, भएन भने you should wait है त। अब रेगुलर डेली टाइम फ्रेममा पनि ठिकै छ मोमेन्टम, यो लेभल सस्टेन गर्न सकेन भने डेली टाइम फ्रेमले यतातिर आएर अड्किन्छ जस्तो देखाउँदैन बजार होइन। यो आजको क्यान्डलस्टिक लो क्लोज गर्ने बित्तिकै चाहिँ बजार चाहिँ 2670देखि 80को रिजनतिर आएर क्लोज गर्छ जस्तो देखिन्छ। सो अहिलेसम्मको पोजिसन ठिकै छ, बजार अलिअलि बढ्दै यो लेभलमा सेलिङ प्रेसर्सहरू देखिन्छ भने चाहिँ क्यास तपाईँहरूसँग यदि छैन ब्याकअपमा भने ब्रेक इभनतिर स्टकहरू गइराखेको बेला चाहिँ क्यास म्यानेजमेन्टलाई पनि अलिकति प्रायोरिटी दिएर चाहिँ हेर्नु होला है त। सो डेली टाइम फ्रेममा त्यही नै छ, नो एनी मेजर चेन्जेस है। ल अब रेगुलर डेली टाइम फ्रेममा इन्डिकेटर्सहरूको के छ त अवस्था भनेर हेरौँ है। आरएसआई 48 को लेभलमा छ, एग्रेसिभ मोमेन्टम केही छैन, नर्मल मोमेन्टम यहाँनिर हामीले देखिराखेको छौँ होइन।
अनब्यालेन्स भोल्युमको कुरा गर्छौँ भने हामीले एग्रेसिभ यहाँ पनि भोल्युमको मोमेन्टम पाएका छैनौँ होइन। बाइङ सिग्नल्स केही पनि देखाइराखेको देखिँदैन मेजरली चाहिँ। अब अलिकति भोल्युमको मोमेन्टम राम्रो हुने हो 10 अरब चान्चुनको र 2830 भन्दा माथिको ब्रेकआउट सस्टेन हुने हो भने चाहिँ बजारले फेरि केही न केही सर्ट टर्म मोमेन्टम क्विक नै समात्न सक्छ जस्तो देखिन्छ। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने अहिलेको लागि बाइङ सिग्नल्स त्यस्तो केही पनि जेनेरेट गरिसकेको देखिँदैन। स्टिल पनि यहाँनिर चाहिँ हाम्रो सेलिङ सिग्नलै भ्यालिड छ है। सो पोसिबल साइडमा एकदमै एग्रेसिभ बाइङ सिग्नल चाहिँ देखाएको छैन है त यहाँनिर। अब अर्को के छ, सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल दिइसकेको देखिँदैन। 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी तल नै छौँ होइन। सुपर ट्रेन्ड 10:2ले चाहिँ फेरि बाइङ सिग्नल दिएको छ है, तर 10:3 जसले मिड टर्म हेर्नुहुन्छ, अलिकति मोमेन्टम अलिकति पोजिसनल ट्रेड हेर्नुहुन्छ, तपाईँहरूलाई बाइङ सिग्नल चाहिएको छैन। नर्मल ट्रेडको लागि चाहिँ यहाँनिर बाइङ सिग्नल छ। अब स्टप लस ट्रेडरहरूले त्यही एकोर्डिङ चाहिँ रियाक्सन्सहरू आफ्नो दिएर बाइङ सिग्नल्सहरू दिएको स्टकहरूमा चाहिँ विथ स्टप लस ट्रेड गर्न चाहिँ सकियो है। ल अब बजारको बारेमा हामीले मेन्सन गऱ्यौँ होइन, बजारमा जे भइराखेको छ एज एक्सपेक्टेड भइराखेको छ होइन। अब मजाले यो इन्डिसिजन जोनपछि यही रिजन हामीले वेट गर्ने भन्ने कुरा भइराखेको थियो, त्यही मोमेन्टम आएर त्यही लेभलसम्म आएर बजारमा केही न केही स्टेबिलिटीहरू देखिन खोजिरहेको छ। अब यही लेभललाई स्टेबल देखाएर बजारले चाहिँ 2830को रिजनभन्दा माथिको क्लोजिङ दिन्छ भने that would be very good for us है त। ल अब बजारमा आज के कस्तो भयो यो कुरालाई हेरौँ है त। अघि पनि मैले मेन्सन गरेँ भिडियोको सुरुमै होइन, 2810बाट सुरु भएको बजार होइन, लगभग लगभग यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 2:30 सम्ममा चाहिँ 2770को लेभलमा थियो भने क्लोजिङ सेसन आइपुग्दासम्म त 2818 आसपास पुगिसकेको थियो होइन। त्यही एउटा न्युजले नै त्यत्रो ठुलो फ्लक्चुएसन दिएको छ आज बजारमा होइन। अब इन्डेक्स वाइज हेर्छौँ भने के छ त, डेभलपमेन्ट ब्याङ्क घटेको छ, होटल एन्ड टुरिज्म अब होटल फरेस्टिनको गिरावटले गर्दा पनि 2% प्लसको ड्रप देखिएको हो होइन। अनि ट्रेडिङ सेक्टर 1% चान्चुनले घटेको छ है। अब 10वटा स्टकहरू Butwal power company, Chandragiri hills, GCIL, MBL, Prabhu bank होइन, RFPL, RHGCL, Siddhartha bank, Shivam cement, ULHC जस्ता स्टकमा केही पनि चेन्जेस छैन। 138 स्टकमा ड्रप छ भने 121 स्टकमा इन्क्रिमेन्ट छ। टप 10 गेनर्सको कुरा गर्ने भने आज अब PCIL है, पाल्पा सिमेन्टले राम्रो इन्क्रिमेन्ट देखाएको छ। SKHEL 1800को लेभलमा पुगेको छ है, सूर्यकुण्ड। SIPD, Shikhar power company, Jhapa होइन, झापाले पनि माथिल्लो लेभलमा चाहिँ ऊ दिइसकेको छ है, 1600को लेभलमा पुगेको छ झापा पनि। GMFBS 9%, NHPC 4%, SIFC 3% होइन, हिमालयन ऊर्जा, ENL, SPC, SMJC, AKJCL, HDHPC लगायतका स्टकहरूमा राम्रो मोमेन्टम छ आज। होटल फरेस्टिनमा 10%को ड्रप, AHLमा 8%, CURBL, SKHL होइन, MKHL, Bhujung, RLEL, JSLBP जस्ता स्टकहरूमा चाहिँ हामीले आज केही न केही चाहिँ ड्रप देखेका छौँ है। अब टप 10 टर्नओभरको कुरा गर्दा आज NHPCमा 41 CRको भोल्युम छ, राम्रो भोल्युम आयो। रिलायन्स स्पिनिङ मिल पनि 4000भन्दा माथि छ, 32 करोडको trading volume. Solu hydro power 31 crore, hotel forest inn 28, SY प्यानलमा 26, शिवममा 25, AKJCLमा 21 करोड, रिद्धिमा 19 करोड, NGPLमा पनि 19 करोड र हिमालयन इन्सुरेन्समा 16 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। ल अब के छ भन्दाखेरि न्युजको कुरा चाहिँ यहाँनिर हामीले हेर्छौँ भने क्लोजिङ सेसनमा मार्केट अब अलिकति ड्रप नै भएर बन्द भयो, ठिकै छ होइन। अरू के छ, नर्मल छ। बुक बिल्डिङबाट आइपीहरू भक्काभक आउने कुरा भइराखेको छ भटाभट होइन। 5-7वटाले चाहिँ एप्रुभल जुन नेप्सेबाट पाइन्छ त्यो पाएका छन्। अब पाइपलाइनमा जान्छन् त्यो स्टकहरू। त्यसपछि सेभेनको त अहिले चेयरम्यान नै नभएको अवस्था छ, चेयरम्यान भइसकेपछि चाहिँ अब एप्रुभलको फेजहरू सुरु भइहाल्छ है। अहिले सबै अब केही समय चाहिँ तपाईँहरूले आइपिओ आएको पाउनुहुन्न है, किनभने सेभेनमा चेयरम्यानको कुर्सी खाली देखियो है। ल अर्को के छ भन्दा प्रिओपन सेसनको कुरा भयो, अरू नर्मलै छ है, केही पनि देखिँदैन अरू। ल अब हामीले मेजर के भइराखेको छ बजारमा बाइङ सेलिङ साइडमा भन्ने कुरालाई चाहिँ अलिकति प्रायोरिटी दिएर एकचोटि यसलाई ट्र्याक गरौँ है त। ल अब 58 नम्बर ब्रोकरको आजको के छ कारोबार भन्दा अलिकति सेलिङ साइडमै बेसी देखियो 58 नम्बर ब्रोकर होइन। ठिक छ, यो कुरा पनि हेरौँ कुन चाहिँ स्टकमा मेजर बाइङ कुन चाहिँ स्टकमा मेजर सेलिङ भएको छ भन्ने कुरा यहाँबाट हामीले ट्र्याक गरौँ। अर्को सानी सेक्युरिटिजको कुरा गर्छौँ भने चाहिँ सानी सेक्युरिटिजमा पनि त्यो लेभलको एग्रेसिभ मोमेन्टम केही पनि छैन, थोरै बाइङ साइडमा चाहिँ अलिकति देखिएको छ। अर्को इम्पेरियलमा केही छैन, भिजनमा पनि केही देखिएन होइन।
आर्य तारा 57ले अलिकति एड गरेको देखिन्छ आज होइन। अनलाइन सेक्युरिटिज प्राइभेट लिमिटेडमा नर्मल छ, नर्मल छ, ल सबै नर्मल छ। 62 क्यापिटल म्याक्सले अलिकति आज चाहिँ बाइङ दिएको देखियो है यहाँनिर चाहिँ। ल अब ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। सुरुमा 58लाई नै हेरौँ हामीले। ल 58मा के छ, एनएचपिसीको बाइङ छ, एनआइएमबीको सेलिङ छ, एकेजेसिएल किनेछ, अरू केही पनि छैन है। सो आज एकेजेसिएल मेजर बाइङ, एनएचपिसी मेजर बाइङ है, लगभग लगभग त्यही हो, 1 करोडको फरक देखियो त्यहाँ। अब सानी सेक्युरिटिजले के गरेको छ भन्दा एनएचपिसी किनेको छ, होटल फरेस्टिन बेचेको छ, एनएचपिसी फेरि बेचेको पनि देखियो त्यहाँ होइन। अब 57ले के गरेको छ आज भन्दा शिवश्री हाइड्रो पावर बेचेछ, शिवम सिमेन्ट किनेको देखिन्छ आर्य ताराले। क्यापिटल म्याक्सले के गर्यो आज, एकेजेसिएल 80,000 किताब बेचेको छ, एनएचपिसी 1 लाख किताब बेचेको छ, आरएलइएल किनेको देखिन्छ आज पनि 15,000 किता, सोलो हाइड्रो पावर किनेको देखिन्छ आज 40,000 किता है। ल अब ब्रोकरको स्टक होल्डिङ हामीले आज 6 महिनाको टाइम फ्रेममा हेरौँ है त, तपाईँहरूको केही क्वेरिजहरू छ भने। र स्मार्ट वेल्थ प्रो हजुरहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ बुल हाउस भनेर, र 50% अफ चाहिँ पाउन सक्नुहुन्छ है त। ल अब तपाईँहरूको क्वेरिजतिर लागौँ। जो जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला हजुरहरू सबैजनाले। र हाम्रो टेक्निकल एनालाइसिस फ्री क्लासेस चलि नै राखेको छ, जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुन्छ। र त्यहाँबाट जोइन गर्नु अप्ठ्यारो लागिराखेको छ भने हजुरहरूले चाहिँ डिरेक्टली नै हामीलाई 9761426257मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ बुल हाउस इन्भेस्टमेन्टको वाट्सएपमा है। अरू फोन नम्बर चाहिँ यो हो, फोन गर्न पनि सक्नुहुन्छ ल्यान्डलाइनमा। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ है, त्यसपछि टप कमेन्ट्समा लागौँ है। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। वरुणको सेलिङ टार्गेट भन्नुभएको छ। ल वरुणको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ 380कै रिजन देखियो है। बिएचडिसीको होल्डिङ भनिदिनु न भन्नुभएको छ, बिएचडिसी। ल बिएचडिसीको होल्डिङ हेर्नुहुन्छ भने चाहिँ 70,000 किता छ, 88को 65,000 युनिट छ, एभरेज बाई प्राइस त्यही 490देखि 95तिर छ है। आरएलइएल र एसकेएचएलको भनिदिनु न भन्नुभएको छ है। एसकेएचएल त आज पनि सर्किटमै छ, अब स्टिल सेलिङ भोल्युम केही पनि आएको छैन होइन। ओभरअलमा आज पनि 15%कै गेन देखाएको छ यसले। अब आरएलइएलमा चाहिँ आज अलिकति सेलिङ प्रेसर्सहरू आएको थियो होइन, 1600को लेभल पुगेर सेलिङ प्रेसर दिएको यसले 1440 आसपास पुगेर चाहिँ राइजमा रिजेक्सन दिन्छ भने एक्जिटको लागि हेर्न सकियो है। त्यो चाहिँ बिपिसिएलको टार्गेट अब one of the best fundamental भएको स्टक हो बिपिसिएल भनेको होइन, कम्पिटिसनै छैन बजारमा। यसको इन्भेस्टमेन्ट पोर्टफोलियोदेखि लिएर सबै हेर्ने हो भने फन्डामेन्टल रूपमा चाहिँ होइन एकदमै राम्रो ओभरअल कम्पनी छ। अब सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हेर्छौँ भने चाहिँ नर्मल देखिएको छ एकदमै। जुन फन्डामेन्टलमा चाहिँ यसलाई अहिले हाइड्रो टु हाइड्रो कम्पेयर गरेर 100 दिन मिल्छ भने टेक्निकलमा चाहिँ अहिले 50को लेभलमा मात्रै देखिएको छ, किनभने यो सपोर्टको लेभलहरूलाई ब्रेक गऱ्यो भने अलि लोवर रिजनतिर ड्र्याग हुनसक्छ होइन। अहिलेको पोजिसन ठिकै नै छ, नराम्रो छैन। First target 740 to 60, second target 800को हुन्छ है यसमा। रोहन मल्लजी thank you so much for love reactions है। एससिएससीको भनिदिनु न भन्नुभएको छ। एससिएससीमा के छ ल? एससिएससीमा 500 कहिले पुग्ला भन्नुभएको छ। यसको मेजर टार्गेटै अहिले तपाईँले 480देखि 500कै राख्नु पऱ्यो होइन, त्यो भनेको अलिकति मेजर टार्गेट हो। अब 360 सस्टेन गरुन्जेल चाहिँ हामीले होप राख्न सकिन्छ है। हेलो सर, अपी एन्ड एसएचपिसीको लङ टर्मको लागि के छ हेरिदिनु न भन्नुभएको छ। अपी पनि फन्डामेन्टल भेरी गुड स्टक हो। अहिलेलाई अब 300देखि 325 भनेको राम्रो स्पट हुन्छ यसको एडिसन्सको लागि इफ तल आयो भने होइन। एसएचपिसीमा के छ? एसएचपिसी पनि साइडवेज मोमेन्टममा छ, नर्मल मोमेन्टममा छ, 550 टु 60को टार्गेट हुन्छ है यसको। युएमएचएल र एनजिपिएलको होल्डिङ हेरिदिनु न, thank you for analysis भन्नुभएको छ, you're welcome है। ल युएमएचएल एक वर्षको भन्नुभएको छ, एक वर्षको होल्डिङमा के छ त, फरक छ त? 5 लाख किता देखिन्छ 62को 6 महिनाको होल्डिङ होइन। ल एक वर्षकै होल्डिङ हेर्दा चाहिँ एकदमै ठुलो होल्डिङ छ है। 62 नम्बर ब्रोकरको लगभग लगभग 21,80,000 किता देखिन्छ 560को रेटमा है। अहिले कतिमा छ युएमएचएल भनेर हेरौँ, अहिले पनि यही आसपासमै छ, यही लेभलमा चाहिँ ठुलो होल्डिङ देखिन्छ 62 नम्बरको होइन। अब अलिकति माथिको हो भन्नु पऱ्यो, किनभने बोनस सेयर्स भर्खरै आएको छ, एडजस्ट भयो। त्यो एक हिसाबले हेर्दा अहिले 62को कति थियो कस्टिङ भन्दा 500 कति 60 थियो होइन त। भनेपछि लगभग त्यही हो 525देखि 30को चाहिँ बाई रहेछ भनेर बुझ्नुहोस् न है, बोनस सेयर पनि पछि आउँदाखेरि चाहिँ। अनि एनजिपिएलको केसमा के छ ल, एनजिपिएलको होल्डिङमा हेरौँ है त।
र एनजिपिएलको होल्डिङ चाहिँ नर्मल छ, 44सँग छ 9 लाख किताको होल्डिङ, 66सँग छ 6 लाख किताको, जस एकदम डाइभर्सिफाइड देखिन्छ है यसमा चाहिँ अलिकति। पिएमएचपिएलको भनिदिनु न भन्नुभएको छ। पिएमएचपिएलमा मोमेन्टम नर्मल छ, 360को सपोर्टको एरिया आसपास नै छ, 400देखि 420को टार्गेट छ है। जिएफसिएल र फाइनेन्सको इन्डेक्स भन्नुभएको छ, ल ठिक छ। फाइनेन्समा के छ हेरौँ। ल फाइनेन्सको इन्डेक्स नर्मल छ, 2500को ब्रेकआउट भयो भने मात्रै बेटर मोमेन्टम आउँछ यसमा होइन। जिएफसिएल ठिकै नै छ, एकदमै मेजर सपोर्टको आसपासमा आइसकेको छ, 600देखि 620, टार्गेट भनेको तपाईँको 700 आसपासकै छ है यसमा पनि। लोकल आइपिओ लक इन पिरियडभन्दा अघि बेच्दा के हुन्छ भन्नुभएको छ, बेच्नै मिल्दैन, कसरी बेच्नुहुन्छ है, त्यो त बेच्नै मिल्दैन, 3 वर्षसम्म हजुरहरूको नि अड्किन्छ। लक इन पिरियडभन्दा अगाडि बेच्न मिल्यो भने त गजबै भइहाल्यो नि, माथिल्लो लेभलमा फाल्न पाउनुहुन्छ सप्लाई नभइराखेको बेला है। Thank you sir भन्नुभएको छ, you're welcome Shwetaji है। नमस्ते sir, how good is Dolti power? Dolti power, डोल्टीको के छ अवस्था हेरौँ है त। ल डोल्टीको लक इन पिरियड इन भइसकेको रहेछ, त्यही भएर यो ठुलो क्र्यास आएको देखिन्छ होइन। लक इन पिरियड इन भएपछि अलिकति सेल गरेका रहेछन् यो स्टक होइन। अब 500को लेभलको ब्रेकडाउन भइसकेपछि अब मेजर जुन सप्लाई जोन छ, त्यो सरी डिमान्ड जोन छ, त्यो आसपास भनेको त अब यता अझै तल नै देखिन्छ यसको। अहिलेलाई सर्ट टर्म बाइङको लागि हेर्दै हुनुहुन्छ भने अलि रिभर्सल राम्रो भोल्युम आएपछि मात्रै हेर्दा राम्रो है। Gajendra Basnetji thank you so much हजुरलाई। भीम गोदर थापाजी हजुरलाई पनि thank you so much है। जिएमएलआईको हेरिदिनु न के छ सर भन्नुभएको छ। जिएमएलआईमा जिएमएलआई अल टाइम लोमा छ होइन। अब जिएमएलआईको पनि अब विभिन्न यो माइक्रो लाइफ इन्सुरेन्सहरूको केस खुलिराखेको छ, त्यसले गर्दाखेरि अलिकति चाम नेगेटिभ भएको हो होइन। 1300 आसपास को रिजन जुन छ यो यता आएर केही न केही सस्टेन देखियो भने बल्ल हेर्दा हुन्छ, होइन भने सर्ट टर्म ट्रेडिङलाई अलिकति रेकमेन्ड मैले गर्न सकिनँ है। एसएमजिसी कस्तो कम्पनी हो भन्नुभएको छ। अब फन्डामेन्टल कम्पेरिजन गर्ने भए त्यस्तो गजब केही पनि छैन अहिलेको लागि। टेक्निकल पोजिसन्स हो भने 450को स्टप लसमा 510को टार्गेट छ है। म पनि आज फर्स्ट भ्युवर भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। फर्स्ट भ्युवर भन्नुभएको छ, thank you so much हजुरलाई पनि। क्रेस्ट र एनएमआइसीको भनिदिनु न भन्नुभएको छ। क्रेस्टको लागि सर्ट टर्म मोमेन्टम बाइङको लागि 1300को ब्रेकआउट पछि मात्रै हेर्दा राम्रो। एनएमआइसीमा पनि सेम छ, 1200देखि 1220को ब्रेकआउट पछि हेर्नु होला है। Thank you for updating us sir भन्नुभएको रहेछ, you're welcome है त। ल thank you everyone for so much love and support है। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो फ्री टेक्निकल एनालाइसिस क्लासेस जो जो जोइन गर्न चाहनुहुन्छ यो वाट्सएपको ग्रुपमा चाहिँ जोइन गर्नु होला है त। Happy trading.